नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। काठमाडौँ जिल्ला अदालतले यही मिति 2081 4 महिना 26 गते अथवा यही 2081 सालको साउनको 26 गते लेखापढी व्यवसायी सम्बन्धी एउटा परीक्षा सञ्चालन गरेको थियो। उक्त लेखापढी व्यवसायिक परीक्षामा कस्ता खालका क्वेसनहरू सोधिएको रहेछ त, यी कुराहरू सबैलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले आज यो सानो भिडियो लिएर आएको छु र मेरो उद्देश्य के हो भने लेखापढी व्यवसायी परीक्षा दिन इच्छुक अथवा लेखापढी व्यवसाय गर्न इच्छुक जो कोही हुनुहुन्छ उहाँहरूलाई लेखापढी व्यवसायिक परीक्षामा कस्ता कस्ता खालका क्वेसनहरू सोधिँदो रहेछ ती कुराहरू अवगत होस् र आफ्नो परीक्षा तयारी गर्न र आगामी दिनमा आफ्नो व्यवसायमा चाहिने कुराहरू के के रहेछन् भन्ने कुराहरू अवगत होला भन्ने उद्देश्यले नै यो भिडियो तयार पारेको हो। यो क्वेसन पेपर उपलब्ध गराइदिनु भएकोमा म सबैभन्दा पहिला तेजेन्द्र बुढा मगरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, काठमाडौँ जिल्ला अदालतले लेखापढी परीक्षामा कस्ता खालको क्वेसन सोधेको रहेछ अगाडि बढौँ। यो परीक्षाको पूर्णाङ्क चाहिँ जम्मा 50 अङ्कको रहेछ। त्यस्तै गरी उत्तीर्णाङ्क चाहिँ 20 अङ्कको अनि समय चाहिँ 2 घन्टाको रहेछ। यसमा क्वेसन पेपरको अगाडि सोधिएको छ, भनिएको छ सबै प्रश्नहरूको अङ्कभार समान छ। तल दिइएका प्रश्नहरूमध्ये खण्ड क बाट 3वटा मात्र र खण्ड ख बाट 2वटा मात्र प्रश्नको उत्तर दिनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै खण्ड ख अदालत तथा अन्य सरकारी कार्यालय प्रयोग हुने लिखतको मस्यौदा रहेको छ। यसमा चाहिँ तलका मध्ये कुनै 3वटा प्रश्नको मात्र उत्तर दिनुहोस् भनेर भनेको छ। यसमा प्रश्न नम्बर 1 मा सोधिएको छ, घर बहाल सम्झौता किन गरिन्छ? घर बहालमा बस्नको लागि घर धनी विष्णु कार्की र घर बहालमा बस्ने रामचन्द्र केसीबीच 4 कोठाको घर 1 वर्षको लागि मासिक रु 20,000 लिने दिने गरी भएको घर बहाल सम्झौताको करारनामा लिखत तयार गर्नुहोस्। यसमा चाहिँ 3 + 4 अथवा घर बहाल सम्झौता किन गरिन्छ भन्ने चाहिँ 3 अङ्कको र बाँकी जुन करारनामा तयार गर्ने भनेर चाहिँ सोधिएको छ, यसमा चाहिँ 7 अङ्कको छ। त्यस्तै दोस्रो नम्बरको क्वेसनमा छ, वादी ऋतु खनाल र प्रतिवादी विनय खनाल भएको अंश मुद्दामा वादी ऋतु खनालले अदालती शुल्क हाल दाखिला गर्न नसक्ने भएकाले पछि दाखिला गर्ने सुविधा पाऊँ भनी काठमाडौँ जिल्ला अदालतमा पेश गर्नुपर्ने निवेदनको ढाँचा तयार पार्नुहोस्, जुन चाहिँ 10 अङ्क भएको रहेको छ प्रश्न नम्बर 2 मा चाहिँ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एक वर्षभित्र वार्षिक 10% वा 10% ब्याजको दरले तिर्ने गरी साहु कृष्णहरि थापा र ऋणी सरोज घिमिरेका बीच रु 1 लाख रुपैयाँको लेनदेन भएको लिखत कपाली तमसुक तयार पार्नुहोस्। यो चाहिँ 10 अङ्क भारको चाहिँ क्वेसन दिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वादी सविता पाण्डे र प्रतिवादी राजु पाण्डे भएको हक कायम मुद्दामा प्रतिवादी राज पाण्डेले काठमाडौँ जिल्ला अदालतबाट 2081 3 महिना 17 गतेको तारिक पहिलो पटक 7 दिन गुजारेकोले सो तारिक कमाई पाउनको लागि काठमाडौँ जिल्ला अदालतमा दिनुपर्ने गुज्रेको तारिक कमाई पाउँ निवेदनको ढाँचा तयार पार्नुहोस्। यो पनि 20 अङ्क माफ गर्नुहोला, यो चाहिँ 10 अङ्क भएको रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा सोधिएको छ, रामबहादुर श्रेष्ठका दुईजना छोराहरू श्यामहरि श्रेष्ठ, विनोद श्रेष्ठ र आमा सुशीला श्रेष्ठका बीच मालपोत कार्यालय दिल्ली बजारबाट हुने अंशभन्दा लिखतको मस्यौदाको नमुना तयार पार्नुहोस्, तयार गर्नुहोस् भनेर चाहिँ 10 अङ्क भारको यो प्रश्न नम्बर 5 रहेको छ। अब खण्ड ख तर्फ लागौँ साथीहरू। यसमा चाहिँ लिखत सम्बन्धी सैद्धान्तिक ज्ञान र कानुन सम्बन्धी प्रश्नहरू रहेका छन्। तलका कुनै दुईवटा प्रश्नको मात्र उत्तर दिनुहोस् भनेर भनेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, लेखापढी व्यवसायी भन्नाले के बुझ्नुहुन्छ? लेखापढी व्यवसायी सम्बन्धी नियमावली 2051 अनुसार लेखापढी व्यवसायीको कार्यक्षेत्र र लेखापढी व्यवसायीले पालन गर्नुपर्ने शर्तहरू उल्लेख गर्नुहोस्। यो चाहिँ 2 + 4 + 4 गरी 10 अङ्क भएको रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कानुन व्यवसायी र लेखापढी व्यवसायीमा रहेको भिन्नता उल्लेख गर्दै लेखापढी व्यवसाय आचार संहिता 2064 अनुसार लेखापढी व्यवसायको पालन गर्नुपर्ने पेसागत आचरणहरू उल्लेख गर्नुहोस्। यो चाहिँ 3 + 7 अङ्क गरी 10 अङ्क भारको रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, तल दिएका प्रश्नहरूमध्ये कुनै दुईवटाको मात्र रिपोर्ट गर्नुहोस् भनेर 5 + 5 गरी 10 अङ्कको दिएको छ। यसमा चाहिँ कमा दिएको छ दर्ताद्वारा विवाह, यसमा चाहिँ रिपोर्ट लेख्ने भनेको छ। त्यस्तै गरी खमा रहेको छ भोग बन्दगी दृष्टि बन्दगी र गमा रहेको छ जाहेरी दरखास्त भनेर भनेको छ। र साथीहरू, काठमाडौँ जिल्ला अदालतले लेखापढी व्यवसायी परीक्षा 2081 जुन चाहिँ यही साउनको 26 गते लिएको थियो, उक्त परीक्षामा सोधेको प्रश्नहरू यिनै थिए र यसैको आधारमा चाहिँ यहाँहरूले अरू ठाउँ अरू जिल्लाहरूमा पनि सोधिने प्रश्नहरू यस्तै यस्तै खालका हुन्छन् भनेर चाहिँ मनन गर्नुहोला र सोही अनुसार तयारी गर्नुहोला। र तयारी गर्नको लागि चाहिँ विभिन्न पुस्तकहरू जुन व्यावहारिक लेखनसँग सम्बन्धित पुस्तकहरू यसै च्यानलबाट यस अगाडिको भिडियोमा पनि मैले कुन कुन किताबहरूले चाहिँ सहयोग गर्न सक्छ भनेर चाहिँ मोटामोटी केही यहाँहरूलाई केही टिप्सहरू पनि मैले दिएको थिएँ। बजारमा प्रशस्त मात्रामा उपलब्ध छन् व्यावहारिक लेखनसँग सम्बन्धित कुराहरू र कानुन व्यवसायसँग सम्बन्धित कुराहरू हामीले इन्टरनेट साइटहरूबाट पनि नेपाल बार एसोसिएसन देखि लिएर कानुन आयोगको वेबसाइटमा गएर पनि विभिन्न कानुनका PDF डकुमेन्टहरू लिन सकिन्छ, सोही अनुसार तयारी गर्न सकिन्छ। काठमाडौँ जिल्ला अदालतले दिएको प्रश्नको चाहिँ यस प्रकार छ। मैले चाहिँ छुट्टा छुट्टै अगाडि चाहिँ मैले प्रस्तुत गरेको थिएँ। एकमुष्ट चाहिँ यही नै हो साथीहरू, यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। साथीहरू, यतिखेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र जो चाहिँ जिल्ला अदालत काठमाडौँले लिएको परीक्षामा सामेल हुनुभएको छ उहाँहरूलाई नाम निकाल्नको लागि अग्रिम शुभकामना, बेस्ट अफ लक छ भन्न चाहन्छु। र अन्य जिल्लामा जो तयारी गरेर बस्नुभएका साथीहरू राम्रोसँग तयारी गर्नुहोला। यो चाहिँ नमुना हेरेर यहाँहरूलाई तयारी गर्न सहज हुनेछ भन्ने अपेक्षा लिएको छु। यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्कार।